मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम समीर खड्का है, र मेरो घर चाहिँ भदौ 5 यहाँ एयरपोर्टको छेउमा छ। र म पनि डिएक्सनमा अलमोस्ट 6 वर्ष हुन आँटेछ। डिएक्सनमा अब गर्दै एउटा स्टार्टअप पोस्ट पनि पाइएछ है। म पहिला कतारबाट स्टार्टिङ गरेको, अहिले नेपालमै छु। र आज हजुरमा चाहिँ म डिएक्सनको यो एउटा बेस्ट प्रोडक्ट ज्ञानजी टुथपेस्ट भन्छ यसलाई है। यसको बारेमा चाहिँ यसले के के यसबाट फाइदा हुनसक्छ भनेर चाहिँ जानकारी गरौँ भनेर चाहिँ हजुरमा जानकारी गरौँ भनेर चाहन्छु है। यो एउटा नेचुरल टुथपेस्ट हो र यसमा एउटा रातो चियाको धुलो जसलाई ग्यानोडर्मा लुसिडियम भनिन्छ त्यो मिक्सअप भएको कारणले यसलाई अझै एकदमै प्रभावकारी र एकदमै स्वास्थ्यवर्धक, स्वास्थ्यको लागि फाइदा हुनेछ। हो त्यो भएर चाहिँ यो चाहिँ के केमा युज गर्न सकिन्छ, यसबाट के के फाइदा पाउन सकिन्छ भनेर चाहिँ हामीले जानकारी हुन पायो भने सजिलो हुनेछ है। ज्ञानजी टुथपेस्ट भनिसकेपछि हामीलाई यो मल्टी युजेस छ। र टुथपेस्ट भनेको त म्याक्सिमम् हामीले एउटा दाँत ब्रस गर्नको लागि युज गरिन्छ। बिहान बेलुका हामीले दाँत ब्रस गरिन्छ र यसलाई मेन काम भनेको दाँत ब्रस गर्नको लागि हो है। र दाँत ब्रस गर्दाखेरि राम्रोसँग यो डिएक्सनको ज्ञानजी टुथपेस्ट युज राम्रोसँग गरेर हामीले युज गर्न सक्यौँ भनेदेखि बिहान बेलुका कन्टिन्यू युज गऱ्यो भने हामीले के गर्छौँ भनेदेखि सबै ब्रस गर्छौँ, पिचिक्क थुक्छौँ। त्यो गर्नुको सट्टा चाहिँ यो डिएक्सनको टुथपेस्ट अलिकति राम्रोसँग युज गर्नको लागि मजाले तल माथि घोट्ने है। र त्यसको जुन फिज आउँछ नि त्यसलाई 2 मिनट 5 मिनटसम्मको मुखमै राख्न सक्यो भनेदेखि यसबाट अझ मुखको धेरैभन्दा धेरै समस्याहरूको लागि फाइदा पुग्ने हुन्छ है। र यसको जुन यो यसले भिटामिन तत्त्वहरू पनि त्यो ब्रस गरिराखेको ठाउँमा पनि हामीलाई भिटामिन तत्त्वहरू पनि यसले प्रदान गर्दछ जुन दाँतलाई गिजालाई चाहिने हुँदाखेरि। र यो हामीले यसलाई बिहान बेलुका राम्रोसँगले अलिकति सही ढङ्गले हामीले युज गर्ने हो भनेदेखि दाँतको मुखको जति पनि समस्या हुनसक्छ, या दाँत दुखेको हुनसक्छ, या दाँत किरा खाएको हुनसक्छ, या कुनै पनि समस्या छ भने, या गिजा दुखेको, गिजाबाट खुन आउने समथिङ यस्तो कुनै पनि समस्या छ भने त्यसको लागि चाहिँ यो एकदमै फाइदाजनक हुन्छ है। यो चाहिँ हामीले प्रष्टसँग बुझ्न सकिन्छ। र साथसाथै कसैको सास गनाउने समस्याहरू छ भने पनि उहाँको लागि पनि यो फाइदा हुन्छ है। र यसै गरिकन यो मल्टियुजेस भइसकेपछि नि है मुखको लागि त बेसिकल्ली भइहाल्यो, टुथपेस्ट भइसकेपछि दाँत ब्रस गर्नको लागि र मुखको लागि त काम गर्ने भइहाल्यो। साथसाथै हामीलाई कसैलाई यसबाट फाइदा पाउने भनेको टाउको दुखेको ठाउँमा पनि हल्का पातलो भएर हल्का मालिस जस्तो गऱ्यो भने टाउको दुखेकोलाई पनि शीतल गर्छ है। यो चाहिँ हामीले प्रयोग गरेर हेर्न पनि सकिन्छ। त्यस्तै यसको मेन काम भनेको चाहिँ काहीँ इमर्जेन्सीमा थोरै काट्यो भने टक्क ल्याप्प पारेर लगाइदियो भनेदेखि खुन रोक्छ एक नम्बरमा है। दोस्रो नम्बरमा भनेको चाहिँ यसले छिटो जाति हुनलाई पनि मद्दत गर्छ है। टक्क यसले समाउँछ है, छाला मजासँग समाउने हुँदाखेरि यसले त्यो जुन त्यो यसको पापा जस्तो जुन उक्किएर जान्छ, घाउ जाति बनाएर चाहिँ पापा जस्तो उक्किएर जान्छ, त्यो हुँदाखेरि ढुक्कसँग युज गर्न सकिन्छ। साथसाथै हामीले घरमा खाना पकाउँदा होस् या केही काम गर्दाखेरि होस्, तातोले पोल्न सक्छ, आगोले पोल्न सक्छ, पानीले या तातो तेलले पोल्न सक्छ है। त्यस्तो ठाउँमा पनि यो लगायो भने फोका उठ्न दिँदैन सम्भवतः है। त्यो गाह्रो हुनबाट यो ज्यादा पोल्ने जोखिमबाट पनि हामीलाई सहजता हुन्छ है। र यसको साथसाथै हामीलाई यो टुथपेस्ट हामीलाई कसैलाई घाँटीमा समस्या भइरहेको छ भनेदेखि उहाँले घाँटीमा लगाउन पनि सक्नुहुन्छ र थोरै खान पनि सक्नुहुन्छ है। यो खायो भने चाहिँ यसबाट के फाइदा हुन्छ भनेदेखि तपाईँको पेटमा यदि कुनै समस्या भइरहेको छ भने, पेट दुखाइको समस्या समथिङ भएछ भने त्यसको लागि पनि हामीलाई फाइदा हुन्छ। र तपाईँलाई एउटा म प्रश्न भन्नुको लागि यो दोकानभरि पाउने जति पनि टुथपेस्टहरू सकिन्छ है, त्यो हामीले खान सक्दैनौँ, किनभने त्यसमा केमिकल हुन्छ। तर हाम्रो डिएक्सनको टुथपेस्टमा विदाउट केमिकल, केमिकल रहित भएको कारणले यसलाई हामीले खायौँ भनेदेखि यसमा रातो चियाको धुलो पनि सम्मिश्रण भएको कारणले गर्दाखेरि हाम्रो पेटलाई कुनै हानि पुर्याउनुको सट्टा हाम्रो पेटमा केही समस्या छ भने त्यसको लागि पनि फाइदा पुग्छ। त्यो भएर यो हामी खाँदा पनि हुन्छ है ढुक्कसँग। र साथसाथै हामीलाई कतै यो चिलाउने खटिरहेको छ भने, खुट्टा चिलाउने छ भनेदेखि त्यस्तोमा पनि मजासँग लगाउन सकिन्छ, जुन हाम्रो समस्याबाट हामीलाई समाधान मिल्छ चिलाउने समस्याको है। र त्यस्तै कसैलाई कपाल झर्नेहरू समस्या पनि भइरहेछ भनेदेखि उहाँलाई पनि यो कपाल झर्नेको ठाउँमा पनि हामीलाई युज गर्न सकिन्छ है। र साथसाथै कसैलाई पाइल्सको समस्या भइरहेको छ भने उहाँहरूको लागि पनि यो युजेबल हुन्छ। यो टक्क थोरै लगायौँ भनेदेखि हामीलाई समस्या भएको ठाउँमा उहाँको लागि पनि राम्रो हुन्छ। त्यो भएर चाहिँ एउटा टुथपेस्टले धेरैभन्दा धेरै काम गर्न सक्छ। र साथसाथै हामीलाई यो एउटा प्राकृतिक उपचारको लागि पनि हामीलाई घरमा एउटा जुन भन्छ प्राथमिक उपचारको हिसाबमा पनि हामीलाई राख्न सकिन्छ भनेदेखि यो एउटा टुथपेस्ट हामी घरमा सदैव राख्न कोसिस गऱ्यौँ भने यसबाट धेरै फाइदा पाइन्छ।
धेरैजनाले त यसबाट अरू फाइदाहरू पनि, जस्तो हामीले कृषि बालीमा छर्केर पनि फाइदा लिनुभएको छ र पशुपालन, पशु प्रवृत्तिमा पनि उहाँलाई समस्या भएको पशु पक्षीलाई पनि उहाँले खुवाएर लगाएर फाइदा पाउनुभएको छ भनेदेखि यो सब फाइदा चाहिँ हामीले यो चिजबाट पाउन सकिन्छ र यसलाई हामीले बुझ्नुपर्छ। र यसबाट हामीले के के फाइदा हुन्छ हामीले बुझेर आफूले प्रयोग गरेर आफूले पाएको फाइदा कसैमाझ पनि बाँड्न सकिन्छ भनेदेखि यो कुरा चाहिँ मैले आफूले अनुभव गरेको, मैले जानेको, मलाई थाहा भएको मैले तपाईँहरूसँग दुई शब्द राख्न चाहेँ है। यति भन्दै डिएक्सएन ज्ञानजी टुथपेस्टको बारेमा थोरै जानकारी आफूले जानेको आफ्नो अनुभव छोड्दै हजुरमाझ म चाहिँ बिदा पनि माग्न चाहन्छु। हस्, नमस्कार, गुड मर्निङ डिएक्सएन। Thank.